मान्छेहरू युएमा छौँ, हामीले यो प्रतिको आस्था राख्छौँ। यसको आवाज चाहिँ यो महामहिम र यो राजदूतावासको तर्फबाट नेपाल सरकारसम्ममा पुगेको छ भन्ने खालले एकता दिवस पनि एउटा हाम्रो एउटा चाड हो। यसले हामीलाई अझ अगाडि बढ्न, गतिशीलता दिन र त्यो राष्ट्र राष्ट्रियता र राष्ट्रिय सार्वभौमसत्ताको रक्षा गर्न त्यति बेला चालेका कदमहरू र वर्तमान परिप्रेक्ष्यमा हामीले भोग्नु परेका कुराहरू, त्यो कति कम्बिनेसन कुरा, त्यो इतिहासले पाठ सिकाउँछ, त्यो कुराहरू होस् भनेर नै हामीले एउटा हजुरको थ्रोबाट यो हाम्रो राष्ट्रको रिप्रेजेन्टेटिभ बडी भनेकै हाम्रो राजदूतावास हो। यो।
मिति 2073 पौष 24 गते। श्री कार्यवाहक महामहिमज्यू, नेपाली राजदूतावासको कार्यालय, संयुक्त अरब इमिरेट्स, युएई। विषय पृथ्वी जयन्ती तथा एकता दिवसबारे ध्यानाकर्षण सम्बन्धमा। नेपाली इतिहासको कालखण्डलाई मध्यनजर गर्दा 2200 2400 लगायत विभिन्न ससाना टुक्रामा रहेका अनेक राज्यहरूलाई एकीकरणको सूत्रमा बाँधी विशाल नेपाल बनाउने महान अभियानका अभियन्ता, राष्ट्र निर्माता तथा सामाजिक एवं न्यायिक प्रवर्धनका प्रतिमूर्ति, राष्ट्रियता तथा नेपाली एकताका प्रतीक श्री पाँच बडा महाराजाधिराज पृथ्वीनारायण शाहको 295औँ जन्म जयन्ती यही मिति 2073 पौष 27 गते 11 जनवरी 2017का दिन परेको हुँदा उक्त दिनलाई राष्ट्रिय महत्त्वका साथ लिन साथै उक्त दिन पौष 27लाई राष्ट्रिय एकता दिवसको रूपमा पुनः घोषणा गरी सार्वजनिक बिदा समेत प्रदान गरी राष्ट्र निर्माता श्री पाँच बडा महाराजाधिराज पृथ्वीनारायण शाहप्रति सम्मान प्रदान गर्न आवश्यक प्रक्रिया अगाडि बढोस् भनी नेपाल सरकार समक्ष नेपाली राजदूतावास युएई मार्फत प्रवासी नेपाली एकता समाज युएई जोरदार मागसहित ध्यानाकर्षण गराउन चाहन्छ। श्री पाँच बडा महाराजाधिराज पृथ्वीनारायण शाहद्वारा नेपाल एकीकरण, राष्ट्र निर्माणप्रतिको then, सुशासन तथा न्याय प्रणाली साथै बाहिरी आक्रमणलाई समेत निस्तेज गरी राष्ट्र बचाउन गरिएको then सर्वदा सर्वदा स्मरणीय तथा कदरयोग्य रहेको छ। धकेल्दै लाँदै अब त्यसले दिएको then एउटा कालखण्डमा, एउटा इतिहासको कालखण्डमा आवश्यकता अनुसार दिएको कुरालाई त्यसलाई पनि हामीले अलिकति मनन नगर्ने हो भने हामीले इतिहासमाथि घृणा गरेको अवस्थामा जाने भयो।